नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। खेलकुदमा राजनीति हुँदा ठूला परियोजना सम्पन्न हुन नसकेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। राष्ट्रिय प्रतिष्ठानका आयोजनालाई राजनीतिकरण नगर्न आग्रह। गण्डकी प्रदेश सभामा नेपाली कंग्रेस संसदीय दलको प्रमुख सचेतकमा नन्द प्रसाद नेउपाने नियुक्त, अन्य पदाधिकारी भने अझै अनिश्चित। कोरोला त्रिवेणी सडकको निर्माणमा चितवन राष्ट्रिय निकुञ्ज बाधक नरहेको प्रमुख संरक्षण अधिकृतको भनाई। वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन आउन साथ विस्तृत सर्वे गरिने। तनहु जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि 32 टावर जडान, प्रसारण लाइन निर्माणका लागि टावर जडान गरिने। र प्रदेश सरकारले अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि बजेट विनियोजन गर्ने, आफ्नै कार्यकालमा मैदान निर्माण सम्पन्न गर्ने मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। राष्ट्रिय आयोजनामा राजनीति नगर्न मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको आग्रह प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले खेलकुदमा राजनीति हुँदा ठूला परियोजना सम्पन्न हुन नसकेको अभिव्यक्ति दिनुभएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका भिडाबारीमा निर्माण गरिने भनिएको दक्षिण एसियाकै नमुना परियोजनालाई संकेत गर्दै मुख्यमन्त्रीले राजनीतिकरण नगर्न अनुरोध गर्नुभएको हो। मुख्यमन्त्रीको अभिव्यक्तिपछि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले परियोजना निर्माण स्थलको अवलोकन गर्नुभएको छ। निर्माण तोकिएको प्रस्तावित एन्फा एकाडेमी ड्रिम प्रोजेक्टको अवलोकन गर्दै उहाँले एन्फासँग छलफल गर्ने बताउनु भएको छ। अवलोकनका क्रममा उहाँले स्थानीयसँग भेट गरी निर्माण रोकिएको बारे चासो समेत व्यक्त गर्नुभएको थियो। गण्डकी प्रदेश सभामा नेपाली कंग्रेसको प्रमुख सचेतकमा गोर्खाका नन्दप्रसाद नेउपाने नियुक्त हुनुभएको छ। गोर्खा कंग्रेस सभापति समेत रहनुभएका नेउपाने गोर्खा क्षेत्र नम्बर 1 को 2 प्रदेश सभामा निर्वाचित हुनुभएको थियो। मुख्यमन्त्री एवं कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले आइतबार कंग्रेस प्रदेश सभा संसदीय दलको विधान 2074 को धारा 11 को उपधारा 1 बमोजिम नेउपानेलाई प्रमुख सचेतकमा मनोनयन गर्नुभएको हो। प्रदेशसभामा सचेतक र अन्य पदाधिकारीको भने टुङ्गो लागेको छैन। गण्डकी प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्षमा कृष्ण देवकोटा नियुक्त हुनुभएको छ। गण्डकी सरकारको बैठकले 41 वर्षीय देवकोटालाई नियुक्त गर्ने निर्णय गरेको हो। गोर्खाको पालुङटार नगरपालिका 3 लिगलिगेकोट स्थायी घर हुनुभएका देवकोटाले दक्षिण कोरियाबाट विपद व्यवस्थापन सहित भूगर्भशास्त्रमा PhD गर्नुभएको छ। उहाँ विपद व्यवस्थापन, विकास योजना र विभिन्न अनुसन्धानका क्रियाशील रहँदै आउनुभएको थियो। देवकोटाले संविधानले दिएको म्यान्डेट अनुसार सीमाभित्र रहेर प्रदेश र संघीयतालाई बलियो बनाउने काममा लाग्ने बताउनु भएको छ। प्रदेशमा पर्यटन, दिगो कृषि र जलस्रोतको उपयोगलाई कसरी बढाउने भन्ने विषयमा बढी केन्द्रित हुने उहाँको भनाइ छ। गण्डकी प्रदेशको गौरवको आयोजना कोरोला पोखरा दुम्कीवास त्रिवेणी सडक अन्तर्गत दुम्कीवासदेखि त्रिवेणीसम्मको सडक निर्माणका लागि चितवन राष्ट्रिय निकुञ्ज बाधक नरहेको प्रमुख संरक्षण अधिकृत दिलपुर्जा पुन मगरले बताउनु भएको छ। भारतसँग जोड्ने सडक निर्माण निकुञ्जभित्रबाट लैजानुपर्ने कुरामा कुनै व्यवधान नरहेको मगरले स्पष्ट पार्नु भएको छ। सडक निर्माणका लागि निकुञ्जले वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन तयार गर्न सरोकारवाला मन्त्रालयसँग समन्वय गरेर काम सुरु गरिसकेको उहाँले बताउनु भएको छ। विगत 7 वर्षदेखि यहाँ सडक निर्माणका लागि भइरहेको प्रयासबारे निकुञ्जले अध्ययन सकेर काम अघि बढाउने प्रक्रिया सुरु भएको उहाँको भनाइ छ। वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन आउन साथ डिटेल सर्वेको काम हुने उहाँले बताउनु भएको छ। तनहुमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि 32 टावर जडान भएका छन्। आयोजनाको तेस्रो प्याकेज अन्तर्गत प्रसारण लाइन निर्माणका लागि टावर जडान गरिएको हो। हालसम्म 51 टावरको जग हाल्ने काम सकिएको आयोजनाका इन्जिनियर तथा प्राविधिक महाशाखा प्रमुख श्यामजी भण्डारीले जानकारी दिनुभएको छ। प्रसारण लाइन निर्माणका लागि 94 टावर जडान गरिनेछ। त्यसमध्ये 8 टावरको जग संरक्षण सम्पन्न भएको छ। एक स्थानमा टावर जडान, 2 स्थानमा संरक्षण र 6 स्थानमा जग हाल्ने काम भइरहेको उहाँले बताउनु भएको छ। त्यस्तै 0.9883 किलोमिटर तार तान्ने काम सकिएको छ। आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलरको लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोगले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। परराष्ट्र मन्त्रालयका नायब सुब्बा 31 वर्षीय अनुप भण्डारी पोखरा बेगनासतालमा मृत भेटिएका छन्। सोमबार बिहान 8 बजे डुङ्गा घाटभन्दा 400 मिटर टाढा पानीमा तैरिरहेको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। साथमा भेटिएको परिचय पत्रका आधारमा भण्डारीको पहिचान खुलेको हो। भण्डारी आइतबार राति मध्यरात 1 बजे काठमाडौँबाट जहाज चढेर पोखरा आएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले बेगनासतालमा भण्डारी फेला परेको पुष्टि गर्नुभएको छ। गण्डकी प्रदेशमा सरकारको नेतृत्व आलोपालो गर्ने प्रणालीले जनता दिक्क छन्। हालको प्रदेश सरकार कतिको स्थायी हुन्छ भन्ने चासोको विषय बनेको छ। यो आलोपालोको नेतृत्वले जनताको समस्या पीर मर्का समाधान गर्न समय पाउँछ कि पाउँदैन भन्ने विषयमा पोखराका सर्वसाधारणको धारणा के छ र प्रदेश सरकारले जनताको विश्वास जित्न कसरी अघि बढ्दैछ भनेर हामीले सरोकारवालालाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
गण्डकी प्रदेश मात्रै किन, मुलुकभरका जति पनि सातवटै प्रदेश छन् ती सबैका प्रदेश सरकारहरूको चाहिँ भूमिका चाहिँ एउटा प्रश्न चिन्ह खडा गर्ने खालकै छ जस्तो लाग्छ। सरकारको परिवर्तनको जुन एउटा त्यो होडबाजी जुन चलिरहेको छ केन्द्रमा त हामी सधैँ भोग्दै आइरहेछौँ, त्यसको असर प्रदेश सरकारमा पनि परेको छ। प्रदेश सरकारले चाहिँ घर घरमा सिंहदरबारको जुन भावनालाई लिएर, जुन स्लोगनलाई लिएर चाहिँ सङ्घीयता हामीले ल्यायौँ, त्यो अनुसारको चाहिँ कुनै पनि परिवर्तन भयो जस्तै लाग्दैन। जनताले सिंहदरबार साँच्चै आफ्नो आँगनमा महसुस गर्न सकेकै छैनन्।
यो प्रदेश सरकार चाहिँ एउटा सत्ता मोहको लागि मात्रै हो कि जस्तो लाग्छ मेरो विचारमा, होइन? त्यति काम गरे जस्तो चाहिँ देखिँदैन। एउटा सत्ता प्राप्तिको लागि मात्रै हो कि त्यो प्रदेश सरकारले खाने तलबहरू चाहिँ जनताको लागि केही लगानी गरिदिएर केही गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा।
स्याङ्जाको वालिङ स्थित वालिङ बहुमुखी क्याम्पसमा आर्थिक सङ्कटकाल घोषणा गरिएको छ। क्याम्पस व्यवस्थापन समितिले 4 करोड रुपैयाँ दायित्व भुक्तानीमा समस्या देखिएपछि आर्थिक सङ्कटकाल घोषणा गर्ने निर्णय गरेको हो। विश्वविद्यालय अनुदान आयोगद्वारा क्यूएए प्रमाणित जिल्लाकै पुरानो शैक्षिक संस्थाका रूपमा परिचित यस क्याम्पसलाई आर्थिक सङ्कटबाट जोगाउन सङ्कटकाल घोषणा गरिएको व्यवस्थापन समितिका अध्यक्ष हुमकान्त कोइरालाले बताउनु भएको छ। आर्थिक संकट समाधान गर्न कार्तिक मसान्तसम्म कायम रहने गरी वित्तीय संकटकाल घोषणा गरिएको हो। समस्या समाधानका लागि सञ्चालक समितिका सदस्य डाक्टर अच्युत शरण अर्यालको संयोजकत्वमा भरत प्रसाद बगाले, नित्यानन्द तिवारी, कविता भूषाल र अनुपमा ढुङ्गाना रहने गरी वित्तीय संकट समाधान सुझाव कार्यदल गठन गरिएको छ। क्याम्पस प्रशासनले 2077 साल चैत्रदेखि हालसम्म झण्डै 4 करोड रुपैयाँभन्दा बढी दायित्व भुक्तानी गर्नुपर्ने देखिएको छ। आर्थिक संकट घोषणाको मुख्य समस्या यही 4 करोड भुक्तानी दिनुपर्ने देखिएको हो। पूर्व सञ्चालक समितिबाट प्राध्यापक एवं कर्मचारीको भुक्तानी दिनुपर्ने 14 महिनाको पुरानो बाँकी तलब भत्ता 1 करोड 98 लाख र हालको 6 महिनाको बाँकी तलब भत्ता करिब 1 करोड 8 लाख रहेको छ। शिक्षा नियमावलीको बेवास्ता गर्दै वालिङ बहुमुखी क्याम्पसमा अध्यापन गर्ने प्रधानाध्यापकहरूले एकै समयमा दुई संस्थानमा, त्यो पनि पूर्ण दरबन्दीमा रहेर दोहोरो सुविधा खाने गरेको पाइएको छ। पछिल्लो समय भने दोहोरो सुविधा लिनेमा अंकुश लगाइएको क्याम्पस प्रशासनले जनाएको छ। सरकारी र अर्ध सरकारी संस्थानहरूमा पूर्ण रूपमा दरबन्दीमा रहेर एकै समयमा दुई संस्थामा नियुक्त लिई दोहोरो सुविधा लिने प्राध्यापकलाई हटाउने तयारी गरिएको छ। गोर्खाको मनास्लु पदमार्ग अन्तर्गत चुमनुब्री गाउँपालिका 1 सामागाउँ स्थित लार्केपास पार गर्ने क्रममा धादिङ नीलकण्ठ नगरपालिकाका 20 वर्षीय प्रकाश दवाडीको मृत्यु भएको छ। वैशाख 18 गते धर्मशालाबाट लार्केपासतर्फ लागेका दवाडी शनिबार मृत भेटिएका हुन्। उनी बहराल एडभेन्चर प्रालीबाट भरिया बनेर लार्केपासमा गएका थिए। शव सामागाउँ ल्याइएको पोस्टमार्टमका लागि काठमाडौँ स्थित टिचिङ अस्पताल लैजाने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक रविन्द्र अधिकारीले जानकारी दिनुभएको छ। बागलुङको तमानखोला गाउँपालिकामा धाराबाट पानी आएपछि खोलेस्वाङवासी दङ्ग परेका छन्। खोलेस्वाङ गाउँमा गोर्खा वेलफेयर संस्थाले एक घर एक धारा निर्माण गरिदिएपछि स्थानीयको वर्षौंदेखिको समस्या समाधान भएको छ। विक्रम सम्वत 2078 चैत्रदेखि सुरु भएको खोलेस्वाङ श्रीवाङ खानेपानी आयोजना विक्रम सम्वत 2079 जेठमा सम्पन्न भएको थियो। खानेपानी आयोजना निर्माणका लागि वेलफेयर संस्थानले 78 लाख सहयोग गरेको थियो भने स्थानीयले 99 दिन जनश्रमदान गरेका थिए। घर घरमा धारा चलेपछि पहिले सुक्खा रहेका स्थानीयका करेसाबारी अहिले तरकारीले हरिया भएका छन्। पशु चौपायाले पेटभरि पानी पिउन पाएका छन्। अहिले गाउँमा 135 घरमा एक घर एक धारा निर्माण गरिएको छ भने सार्वजनिक ठाउँमा 4वटा थप नयाँ धारा निर्माण गरिएको छ। तमानखोला गाउँपालिकाका अध्यक्ष चोकलाल बुढा मगरले सिङ्गो समुदायसहित विद्यार्थी र स्वास्थ्य संस्थामा आउने बिरामीले लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएकोमा अब त्यो समस्या समाधान भएको बताउनुभयो। पालिकाभरका अधिकांश घरमा एक घर एक धारा निर्माण भइसकेको भन्दै केही बस्तीमा आयोजना सञ्चालनमा रहेको अध्यक्ष बुढा मगरको भनाइ छ। अबको केही समयमा तमानखोला गाउँपालिकाका कुनै पनि बस्तीमा खानेपानीको समस्या नहुने उहाँ बताउनुहुन्छ। गोर्खा जिल्लामा चालु आर्थिक वर्ष 2079-80मा 6 खानेपानी आयोजनाको निर्माण सम्पन्न भएको छ। जिल्लाका योजना मध्ये चालु आर्थिक वर्षमा मात्रै 6 योजना सम्पन्न भइसकेको र 18 योजना सम्पन्न हुने अन्तिम चरणमा रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गोर्खाका प्रमुख किरण पौडेलले जानकारी दिनुभयो। 90% निर्माण सम्पन्न भइसकेका योजनाहरू चालु आर्थिक वर्षको असार मसान्तसम्म निर्माण सम्पन्न हुने उहाँले बताउनु भएको छ। प्रमुख पौडेलले जिल्लाभर निर्माणको प्रक्रियामा रहेका मध्ये थप 4 आयोजनाको 90% भन्दा बढी काम भइसकेको बताउनु भएको छ। जिल्लामा रहेको योजना मध्ये गण्डकी प्रदेश सरकार अन्तर्गत खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको तर्फबाट मात्रै 235 योजना रहेका छन्।
म्याग्दीको बेनी अस्पतालले फिजियोथेरापी सेवा सुरु गरेको छ। जिल्लाकै सरकारी अस्पतालमा पहिलो पटक फिजियोथेरापी सेवा उपलब्ध भएपछि बिरामीलाई राहत मिलेको छ। बेनी अस्पतालका निमित्त प्रमुख डाक्टर अन्जु थापाले आइतबारदेखि फिजियोथेरापी सेवा सञ्चालन भएको जानकारी दिनुभयो। अस्पतालमा दैनिक 5 देखि 15 जनासम्म फिजियोथेरापी सेवा लिने बिरामी आउने गरेका छन्। गण्डकी प्रदेश सरकारको सहयोगमा फिजियोथेरापी सेवाका लागि आवश्यक उपकरण खरिद गरिएको थियो। फिजियोथेरापीका उपकरण खरिद गर्न प्रदेश सरकारले 8 लाख बजेट विनियोजन गरेको थियो। फिजियोथेरापी सेवा लिन यसअघि म्याग्दीका बासिन्दा पोखरा, बागलुङ, काठमाडौँ जाने गरेका थिए। बेनीमै सेवा पाउने भएपछि जिल्ला बाहिर जाँदा हुने समय र रकमको बचत भएको स्थानीय बताउँछन्। लोप हुँदै गएको ठाडो भाका गीतको संरक्षणका लागि गोर्खामा ठाडो भाका दोहोरी गीत प्रतियोगिता सम्पन्न भएको छ। ठाडो भाकाको गीत युवा पुस्तालाई सिकाउने तथा पुराना संस्कृति जगेर्ना गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको दोहोरी गीत प्रतियोगिता संयोजक हरिमाया गुरुङले जानकारी दिनुभयो। प्रतियोगिताको उपाधि वीरबहादुर गुरुङ र रेशम माया गुरुङको समूहले जितेको छ। प्रतियोगितामा गोर्खा, लमजुङ र तनहुका गरी 18 समूहले प्रतिस्पर्धा गरेका थिए। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका अन्तर्गतका खोलाबाट अवैध रूपमा ढुङ्गा गिटी निकाल्ने 5 मेसिन नियन्त्रणमा लिएको छ। मध्यबिन्दु नगरपालिकाको अरुण खोला हुँदै उत्तरतर्फ जोड्ने मितियाल रामपुर सडक निर्माण गर्ने ठेकेदार कम्पनी रमण रोजन जेभी चितवनका मेसिन नियन्त्रणमा लिएको हो। अरुण खोलामा अवैध निकासी गर्दै रहेको अवस्थामा सशस्त्र र नगर प्रहरीले मेसिन नियन्त्रणमा लिएको हो। बतासा हुँदै पाल्पाको निस्ती जाने सडक निर्माणका लागि आवश्यक ढुङ्गा गिटी निकासी गर्दै रहेको अवस्थामा मेसिन बरामद गरिएको प्रहरीले जनाएको छ। स्थलगत निरीक्षणमा पुगेको नगरपालिकाको टोलीले मेसिन नियन्त्रणमा लिएको हो। स्याङ्जाको हरिनास गाउँपालिका वडा नम्बर 6 दगदीमा एक दिने पशु स्वास्थ्य शिविर गरिएको छ। Nepal veterinary and livestock association जिल्ला कार्य समितिले पालिकाको सहकार्यमा शिविर सञ्चालन गरेको हो। 15 जना प्राविधिकले गरेको निशुल्क पशु स्वास्थ्य शिविरमा 232 जना किसानका 476 पशुको उपचार गरिएको थियो। गाई, भैँसी, बाख्रा, कुखुरा, बिरालो तथा पशुपक्षीको गोबर एवं स्वास्थ्य परीक्षण गरिएको थियो। शिविरमा गोबर जाँच, दुध परीक्षण, पशु उपचार सेवा तथा पशुपालन सम्बन्धी आवश्यक परामर्श समेत दिएको थियो। प्राविधिकहरूका अनुसार गोबर परीक्षण गर्दा अधिकांश नामले तथा गहते किराको प्रकोप देखिएको पालिका उपाध्यक्ष इन्द्रकुमारी थापा राणाले बताउनुभयो। मानिसको जस्तै पशुको पनि बेला बेलामा स्वास्थ्य परीक्षण गर्न आवश्यक देखिएकाले शिविर गरिएको उहाँले बताउनुभयो। दुध तथा मासुका लागि पालिँदै आएको पशुहरू स्वस्थ भए हाम्रो स्वास्थ्यमा पनि लाभ हुने बताउँदै उपाध्यक्ष राणाले पशुहरूले खाना खाए नखाएको चालचलन र दैनिकीका बारेमा ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल नाट्य प्रतिष्ठान पोखराको आयोजनामा नेपाली नाटकबारे प्रथम अन्तर्राष्ट्रिय सेमिनार हुने भएको छ। नाट्य प्रतिष्ठानले पत्रकार सम्मेलन गर्दै सेमिनारको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। यही वैशाख 28 गतेदेखि 3 दिनसम्म पोखरामा चल्ने सेमिनारमा नेपालका विभिन्न स्थान लगायत भारतबाट समेत विषयविज्ञ सहभागी हुने कार्यक्रम रहेको प्रतिष्ठानका अध्यक्ष डाक्टर रामचन्द्र पोखरेलले बताउनु भएको छ। सेमिनार मार्फत नेपाली नाटक तथा भारतीय नेपाली नाटक र रङ्गमञ्चनको खोज अनुसन्धान, बहस तथा छलफल गरी निस्केको निष्कर्षलाई एकीकृत रूपमा प्रकाशन गर्ने उद्देश्य रहेको छ।
सोमबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,10,900 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,350 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार प्रति तोला 1445 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा किनबेच भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गण्डकीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि बजेट विनियोजन गर्ने बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले योजना सुरु गर्ने संकेत गर्नुभएको हो। उहाँले आफ्नै कार्यकालमा मैदान निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेश सरकारको लगानीमा निर्माण गर्न लागि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि आधा करोड रकम खर्चिसकेको अवस्था छ। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले योजना अघि सारेको थियो, तर राजनीतिक कारणले रङ्गशाला निर्माण अन्यलमा परेको थियो। Himalayan XTri world tour extreme ट्रायथलनको उपाधि पुरुषतर्फ चेक गणतन्त्रका पिटर भाब्रोसेक र महिलातर्फ अमेरिकाकी तारा मिरान्डा पार्सोसेनले जित्नु भएको छ। पोखराको फेवातालमा पौडीबाट सुरु भएको प्रतियोगिता कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 ल्वाङमा पुगेर समापन भएको हो। पुरुषतर्फ च्याम्पियन हुनुभएका पिटरले फेवातालमा 3 किलोमिटर 800 मिटर पौडी, 175 किलोमिटर साइक्लिङ र 43 किलोमिटर दौड 16 घण्टा 51 मिनेट 19 सेकेन्डमा पुरा गर्नुभएको हो। त्यस्तै महिलातर्फको उपाधि विजेता मिरान्डाले निर्धारित दूरी पार गर्न 18 घण्टा 20 मिनेट 54 सेकेन्ड लगाउनुभयो। प्रतियोगितामा 22 देशका 36 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। अब मौसम समाचार। सोमबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघगर्जनसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको तराईका भूभागमा सामान्य हावाहुरीको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जनसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। खेलकुदमा राजनीति हुँदा ठूला परियोजना सम्पन्न हुन नसकेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। राष्ट्रिय प्रतिष्ठानका आयोजनालाई राजनीतिकरण नगर्न आग्रह। गण्डकी प्रदेश सभामा नेपाली कंग्रेस संसदीय दलको प्रमुख सचेतकमा नन्द प्रसाद नेउपाने नियुक्त, अन्य पदाधिकारी भने अझै अनिश्चित। कोरोला त्रिवेणी सडकको निर्माणमा चितवन राष्ट्रिय निकुञ्ज बाधक नरहेको प्रमुख संरक्षण अधिकृतको भनाई। वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन आउन साथ विस्तृत सर्वे गरिने। तनहु जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि 32 टावर जडान, प्रसारण लाइन निर्माणका टावर जडान गरिने। र प्रदेश सरकारले अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि बजेट विनियोजन गर्ने, आफ्नै कार्यकालमा मैदान निर्माण सम्पन्न गर्ने मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता।
दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।